दर्शकवृन्द, यो रिक्सा हो जसलाई पेट्रोलबाट चलाइन्छ। वर्तमान समयमा विद्युतबाट चल्ने रिक्साहरू आइरहे पनि अझै पनि यो काउसतीमा पेट्रोलबाट चल्ने रिक्सा छ, तर पनि यसले राम्रो इन्कम गर्न सकिन्छ। मसँग अहिले यो रिक्सा चालक अथवा रिक्साका धनी हुनुहुन्छ, मालिक हुनुहुन्छ बलबहादुरजी। उहाँले चाहिँ यो रिक्सा 5,60,000मा किन्नुभएको थियो र अहिले उहाँको प्रफिट चाहिँ लगभग त उहाँले निकालिसक्नु भएको छ। दर्शकवृन्द, हामीले विदेशमा जाने जति पनि नेपालीहरू छन्, जति पनि दाजुभाइहरू छन्, ती दाजुभाइहरू आफ्नो देशमा केही हुन सक्दैन भनेर देशबाट विदेश पलायन भइरहेका छन्। महिनाको 50-60 हजार कमाउनुको लागि मात्र नभएर महिनाको 20,000, 30,000 कमाउनुको लागि पनि विदेशमा गइरहेका दाजुभाइ तथा दिदीबहिनीहरू छन्। तर यही कमाइले पनि महिनामा 2,000 समथिङ, दिनको 2,000 सेभिङ गरेर महिनाको 60,000 कमाउन सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। दर्शकवृन्द, यो रिक्सा काउसतीमा एउटा महत्त्वपूर्ण अथवा एउटा लोकप्रियता कमाइरहेको छ र यसले गर्दा देशको आर्थिक स्थितिमा युवाहरू पनि सक्रिय भइरहेका छन् र देशलाई रेमिटान्सबाट मात्र नभएर रोजगारीकै रूपमा अगाडि पनि बढाइरहेका छन्। त्यसकारण हामी पनि यो कामहरू गर्न सक्छौँ, यहाँ मात्र नभएर नेपालका धेरै ठाउँहरूमा यो काम गर्न सक्छौँ भन्ने सन्देश उहाँबाट छ। सिकौँ, देशमै केही गरौँ, रोजगारी अब हामीले सिर्जना गर्ने हो, गभर्मेन्टको होइन। सरकारलाई मात्रै नहेरौँ, आफू पनि सक्षम छौँ र विदेशीका युवाहरूलाई देशमा आउनको निम्ति र रोजगारी आफै सिर्जना गर्नुको निम्ति अनुरोध पनि गर्दछौँ। म निर्भीक,